माघ 26 गते अर्थात् ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानको स्थापना दिवस। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले माघ 26 गते स्थानीय विभिन्न जातजाति तथा भाषाभाषीका कला, संस्कृति, वेशभूषा, रहनसहनको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यले ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानको स्थापना गरेको थियो। ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानले प्रतिष्ठान स्थापनाको दोस्रो वर्षगाँठ अर्थात् दोस्रो स्थापना दिवसका अवसरमा जात जातिगत परम्परा एवं खाद्य परिकार प्रदर्शनी गर्नुका साथै विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो।
नेपाल अब काठमाडौँ मात्रै नेपाल होइन, काठमाडौँ सिंहदरबार मात्रै प्रशासनिक केन्द्र होइन, हाम्रो गाउँ गाउँमा सिंहदरबार भइसकेपछि हामीले अब हेर्ने भनेको हाम्रो स्थानीय सरकारलाई हो। स्थानीय सरकार निर्माण भइसकेपछि स्थानीय क्षेत्रमा भाषा, कला, इतिहास, संस्कार र संस्कृतिको संरक्षण गर्ने महत्त्वपूर्ण अभिभारा पनि स्थानीय सरकारको हो। यो सङ्घीयताको मर्म अनुसार 2 वर्ष अगाडि ठाकुरबाबा नगरपालिकाले ठाकुरबाबा प्रज्ञा प्रतिष्ठान स्थापना गरेर 3 वर्षका लागि हामीलाई जिम्मेवारी सुम्पिएको छ। त्यो जिम्मेवारी पाएकै दिनदेखि हामी दिन रात नभनिकन कसरी ठाकुरबाबाको इतिहासलाई खोतल्न सकिन्छ, कसरी ठाकुरबाबाको इतिहासलाई कोट्याउन सकिन्छ, कसरी यहाँको कला संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ भनेर दिन रात नभनिकन हामी लागि परेका छौँ। आज ठाकुरबाबा नगरपालिकाको अल्पसंख्यक समुदाय मुस्लिम समुदायदेखि थोरै सङ्ख्यामा रहेको नेवार समुदायसम्मको हामीले आज यहाँ उपस्थित देखेका छौँ र सङ्ख्याको हिसाबले सङ्ख्याको रूपमा थोरै सङ्ख्यामा रहेको गण्डक क्षेत्रमा बसोबास गर्ने समुदायलाई आज हामीले देखेका छौँ। हामीले यहाँ सिङ्गो आज ठाकुरबाबा नगरपालिकाको उपस्थिति देखेका छौँ। यो हाम्रो अभियान हो। यो अभियानमा कति सफलता प्राप्त गर्न सकिन्छ यो यहाँहरूको मूल्याङ्कनको विषय हो। हामीले जिम्मेवारी पाएदेखि निरन्तर रूपमा यहाँको कला संस्कृतिलाई संरक्षण गर्नका लागि, यहाँहरूलाई एकबद्ध गर्नका लागि, यहाँहरूलाई सङ्गठित गर्नका लागि निरन्तर रूपमा लागि परिराखेका छौँ। यसको परिणाम यहाँहरूले आज देखिराख्नु भएको छ। यो यहाँ राखिएका सामग्रीहरू यो केवल प्रदर्शन मात्रै होइन, आजका लागि मात्रै होइन, यसको उद्देश्य भनेको ठाकुरबाबा नगरपालिकामा एउटा सुविधा सम्पन्न सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने एउटा अभियानको पाइला हो, यो सुरुवात हो, यो हिँडाइ हो। यसका रूपमा यहाँहरूले बुझिदिनु होला। तपाईँ हाम्रो साथ भयो भने पक्कै पनि ठाकुरबाबा नगरपालिकालाई सांस्कृतिक रूपमा नेपालकै एक नम्बरको नगरपालिका बनाउन हामी सफल हुन्छौँ, सक्नेछौँ। यो समुदायको साथ र सहयोगले हुने कुरा हो। यहाँहरूलाई हामीले यस्ता कार्यक्रममा दुःख दिने गरेका छौँ, यहाँ बोलाउने गरेका छौँ, आमन्त्रण गर्ने गरेका छौँ। यहाँहरूले सहर्ष रूपमा स्वीकार गरेर हाम्रो निमन्त्रणलाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँसम्म आइपुग्नु भएको छ। हामीले थुप्रै कामहरू गरेका छौँ 2 वर्ष, त्यसको छोटो यहाँ फोटोका रूपमा हामीले यहाँ तस्बिरका रूपमा यहाँहरूका सामने प्रस्तुत गरेका छौँ, प्रदर्शन गरेका छौँ, देखाएका छौँ। लोप हुने अवस्थामा पुगेका थारू समुदायका कला र संस्कृतिलाई कसरी खोज गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ, लिपिबद्ध गर्न सकिन्छ। हिजो यो सिङ्गो न्यौलापुर गाउँ पञ्चायतको प्रधान पञ्च सन्तरामको इतिहास खोजी गर्ने काम, लिपिबद्ध गर्ने काम हामीले गर्यौँ, ठाकुरबाबा नगरपालिकाले गर्यो। यसको श्रेय तपाईँहरूलाई जान्छ आदरणीय समुदायहरू। सांस्कृतिक रूपमा सांस्कृतिक रूपमा हामी अगाडि बढिसकेका छौँ, अब पछाडि फर्किनेवाला छैनौँ। जतिसुकै बाधा व्यवधान र अवरोध आए पनि हामी अब यहाँबाट यो अभियानबाट पछाडि फर्किनेवाला छैनौँ। सांस्कृतिक रूपमा ठाकुरबाबा नगरपालिकालाई सम्पन्न बनाउने हाम्रो अभिभारा छ। यो समुदायको साथ र सहयोगको अपेक्षा गर्दै यो महत्त्वपूर्ण दिनमा ठाकुरबाबा प्रज्ञा प्रतिष्ठान स्थापना भएको आज दोस्रो वर्षको हामी हिजो बगना स्कुलमा होस् चाहे त्रिभुवन स्कुलमा होस् हुने सांस्कृतिक गतिविधिमा कर्मलाको त्यो सिङ्गो घरती परिवारले यहाँको संस्कृतिलाई उचालेर जिल्ला मात्रै होइन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने काम गरेको छ। स्वर्गीय गजेन्द्र बहादुर घरती जो आँसु कवि हुनुहुन्थ्यो, उहाँले भनेको भरमा गीत रचना गर्न सक्नु, आज उहाँका सयौँ गीतहरू छन्, त्यो गीतहरूलाई पनि सङ्ग्रह गरेर प्रकाशन गर्ने हामी अभियानमा छौँ। र थारू समुदायका पोथीमा भएका गीतहरू, ती पोथीमा भएका गीतहरूलाई पनि सङ्कलन गरेर लिपिबद्ध कसरी गर्न सकिन्छ, त्यसलाई कसरी जोगाउन सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ भन्ने अभियानमा हामी छौँ। यहाँहरूको सधैँ यसरी साथ र सहयोग पाइयोस्। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भयो। म श्रद्धेय अध्यक्षज्यू हाम्रो अभिभावक हुनुहुन्छ, यहाँको सिङ्गो शिक्षा क्षेत्रको इतिहास हाँकेको व्यक्तित्व हामीले अभिभावकका रूपमा पाएका छौँ हामीले। र ठाकुरबाबा नगरपालिका पक्कै पनि यहाँको कला र संस्कृतिलाई माया गर्ने जनप्रतिनिधि पाएका छौँ र आज हामी यहाँको संस्कृतिलाई फलाउने र फुलाउने काममा हामी अगाडि बढ्न पाएका छौँ। म आजका कार्यक्रमका प्रमुख अतिथि ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानका संरक्षक आदरणीय नगर प्रमुख ज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत वर्ग सञ्जालका अध्यक्षज्यू लगायत सम्पूर्ण सांस्कृतिक कर्मीहरूमा एकमुष्ट रूपमा मैले धेरै बोलेँ, बोल्नु पनि जरुरी थियो। यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले पालिकाभित्रका विभिन्न जातिगत एवं धार्मिक समुदायका आआफ्नै कला संस्कृतिको प्रदर्शनी गरेको छ। प्रज्ञा प्रतिष्ठान स्थापना दिवसको अवसरमा एउटा जात जाति तथा धार्मिक समुदायको कला संस्कृति अर्को समुदायले अवलोकन गर्ने गरी ठाकुरबाबा नगरपालिका अन्तर्गत रहेको ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानले कला संस्कृतिको प्रदर्शन गर्ने अभियानको सुरुवात गरेको हो। ठाकुरबाबा नगरपालिका मातहत रहेको ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानको स्थापना दिवसको अवसरमा नगरभित्र बसोबास गर्ने जात जातिगत एवं विभिन्न धार्मिक समुदायका कला संस्कृतिको प्रदर्शनी गरी संरक्षण अभियान सुरु गरेको छ। प्रदर्शनी कार्यक्रममा मुस्लिम समुदायदेखि खस, आर्य, ब्राह्मण तथा थारू समुदायका आआफ्नै रहनसहन तथा कला संस्कृति झल्कने स्टलहरू राखिएका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थीदेखि स्थानीय व्यक्तिहरूले उक्त प्रदर्शनीको अवलोकन गरेर विभिन्न समुदायको पहिरन, खानपान तथा संस्कृतिका बारेमा जान्ने अवसर प्राप्त गरेका छन्।
प्रज्ञा प्रतिष्ठानले यस कार्यक्रमको आयोजना गरेर विभिन्न झाँकी प्रदर्शनी र विभिन्न जात जातिको यहाँ प्रदर्शनी गरेको छ। त्यसको आज मात्रै प्रदर्शनी होइन कि यसलाई चाहिँ ठाकुरबाबा नगरपालिकाले प्रज्ञा प्रतिष्ठान अन्तर्गत यहाँ चाहिँ विभिन्न कार्यक्रमको आयोजना गरेर साँच्चैकै ठाकुर बाबालाई ठाकुर बाबाको रूपमा स्थापना गरिएको छ र एकदमै यसलाई रिजल्ट आउने गरेर सबैले प्रत्यक्ष देखिरहनु भएको छ। अहिले ठाकुरबाबा नगरपालिका हाम्रो देशकै उत्कृष्ट नगरपालिका हुन सफल पनि भइसकेको छ र लुम्बिनी प्रदेशमा पनि उत्कृष्ट हुन सफल भइसकेको छ। र यो प्रज्ञा प्रतिष्ठान हाम्रो आदरणीय अध्यक्ष हाम्रो सर एकदमै विज्ञ हुनुहुन्छ र यसमा कार्य समितिहरू पनि त्यत्तिकै सक्रिय रूपमा लागिरहनु भएको छ र उहाँहरूले चाहिँ एकदमै राम्रो राम्रो कार्यक्रमको आयोजना गरेर यो कार्यक्रमहरू छलङ्गै यहाँ देखाइरहनु भएको छ। त्यसको लागि म एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। अघि हाम्रो उपाध्यक्ष हाम्रो खगेन्द्र नेपाल सरले धेरै कुरा यहाँ बताइसक्नु भएको छ र यहाँहरूले गरेको काम कार्यहरू सबै यहाँ प्रदर्शनीमा राखिएको छ र यसलाई निरन्तरता रूपमा लग्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र हाम्रो भावी पुस्ताहरू हामीले अहिले जगेर्ना गरेनौँ भने हाम्रा भावी सन्ततिहरूलाई हामीले के हस्तान्तरण गर्ने त? त्यसकारण हामीले हराइसकेका संस्कार संस्कृति, खानपान, आफ्नो रहन सहन सबै कुराको जगेर्ना गर्न एकदमै आवश्यक पनि छ र हामीले हाम्रा भावी सन्ततिहरूलाई हामीले हस्तान्तरण गर्न सकौँ भन्ने कुरा राख्दै म आज आफ्नो सानो भनाइ यही अन्त्य गर्दै र यस कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय ठाकुर बाबा।
विभिन्न जात जातिका परम्परागत सामग्री तथा खाद्य परिकार प्रदर्शनी एवं सांस्कृतिक कार्यक्रमको ठाकुरबाबा नगर प्रमुख तिलकराम लम्सालले अवलोकन गर्दै कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै नगर प्रमुख लम्सालले भौतिक पूर्वाधारको विकाससँगै सामाजिक विकासको काममा पनि ठाकुरबाबा नगरपालिकाले उल्लेखनीय कार्य गरेको बताउनुभयो।
प्रज्ञा प्रतिष्ठानले हामीले स्थापना गरेपछि विभिन्न चरणमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाल बहुजातिक बहुभाषिक देश भए तापनि ठाकुरबाबा नगरपालिकामा मात्र मैले अघि न हाम्रो पार्श्व चित्र हेर्दै थिएँ, करिब 14 भाषा बोल्ने नागरिकहरू हाम्रो ठाकुरबाबा नगरपालिकामा बसोबास गर्नुहुन्छ। 10वटा धर्म अवलम्बन गर्नुभएको छ। हामीले यी सबै जात जाति धर्म भेगहरूलाई सबैलाई मिलाएर ठाकुरबाबा नगरपालिकाको समुन्नत कसरी बनाउन सकिन्छ, सबल नागरिक कसरी बनाउन सकिन्छ भन्ने ध्येयले हरेक क्षेत्रमा हामीले काम गरिरहेको अवस्था छ। ठाकुरबाबा नगरपालिका प्रज्ञा प्रतिष्ठानले देशभरि नै चर्चा कमाएको छ। हामीले स्थापना गरिसकेपछि श्रद्धेय अध्यक्षज्यू कृष्णप्रसाद पौडेलज्यू असाध्यै प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। उहाँका लामा अनुभवहरू छन् यो समाजलाई निर्माण गर्नका लागि, यहाँको शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि। त्यस्तै मेरा मित्र खगेन्द्र असाध्यै मेहनत गरेर यो कला संस्कृतिलाई जगेर्ना गर्न लाग्नु भएको छ। उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक सदस्यज्यूहरू विभिन्न विधामा उत्कृष्ट हुनुहुन्छ। उहाँहरू सबैको सम्मिश्रणबाट ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानले एउटा उचाइ लिएको छ। यसका लागि प्रज्ञा प्रतिष्ठान परिवारलाई आभार प्रकट गर्दै आगामी दिन पनि सफल रहोस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छु। यो स्थापना दिवसमा यहाँहरूले जुन विभिन्न ठाकुरबाबा भित्रका विभिन्न जातिहरूको परम्परागत सामग्रीहरू हामीलाई धेरैले थाहा थिएन। ठाकुरबाबा नगरपालिकाभित्र यति जात जातिहरू, यति भाषाभाषीहरू, यस्तो परम्परा रहेका समाज छ भन्ने हामी सबैलाई थाहा थिएन। तर ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानले अहिले सबैलाई एक ठाउँमा ल्याएको छ, साझा थलोमा उभ्याएको छ, सबैको धर्म संस्कृति कलालाई सम्मान गरेको छ। यसका लागि पनि आभार प्रकट गर्न चाहन्छु। ठाकुरबाबा प्रज्ञा प्रतिष्ठानलाई यहाँहरूले जुन ढङ्गले सघाउनु भएको छ, गाउँ गाउँबाट, टोल टोलबाट आफ्नो धर्म संस्कृति कला सबैलाई बोकेर यो एउटै मञ्चमा उपस्थित हुनुभएको छ। यसका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आभार प्रकट गर्न चाहन्छु। हो, तपाईँ हामी सबैको साझा प्रयत्नले मात्रै ठाकुरबाबा नगरपालिकालाई एउटा उचाइमा लान सकिन्छ। यहाँको संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनमा ठाकुरबाबा नगरपालिका देशभरिकै उत्कृष्ट पालिकाको रूपमा सम्मानित भएको छ। यो तपाईँ हामी सबैको साझा प्रयासले मात्रै सम्भव भएको हो। ठाकुरबाबा नगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सबैको साथ सपोर्टले मात्रै सम्पन्न हुन्छन्। त्यसकारणले गर्दा तपाईँ हामी सबैको साझा प्रयत्न रह्यो भने ठाकुरबाबा नगरपालिकालाई एउटा अझै उचाइमा लान सकिन्छ। हामीले यहाँको सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकासलाई एउटा लयमा लगेका छौँ। यसलाई व्यवस्थित गर्न छ। हो, हाम्रा सबैका प्रयासले यसलाई सार्थकता पाउनेछ। र राज्यको आर्थिक अवस्था, यी सबै कुरालाई मध्यनजर गर्दै गर्दा हामी निर्वाचित भएपछि ठाकुरबाबा नगरपालिकालाई एउटा उचाइमा लिएर गएका छौँ। हो, पुगेको छैन होला, यसलाई कसरी व्यवस्थित गर्ने आगामी दिनमा भन्ने तपाईँ हामी सबै एक साथमा लागेर ठाकुरबाबा नगरपालिकालाई समुन्नत ठाकुरबाबा र सबल नगरवासी बनाउनु पर्छ भन्ने हाम्रो ध्येय छ। यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि हामी चाहन्छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख लम्सालले मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएकोले अत्यावश्यक काम बाहेक एक्लै वन जङ्गलमा नजान समेत नगरवासीलाई आग्रह गर्नुभयो।
अहिले पछिल्लो दिनमा वन्यजन्तुको भय बढेर गएको छ। म सम्पूर्ण दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू घाँसपातको लागि वन जङ्गल जानुहुन्छ, तर बाघको सङ्ख्या असाध्यै बढेका कारण दिनादिन बर्दियामा घटनाहरू भइरहेका छन्। मेरो आग्रह छ, बरु दुई पाल्नुहुन्छ भने एक पाल्नुहोस्, कम पाल्नुहोस्, घर आँगनमै घाँसहरू उत्पादन गर्नुहोस्, तर वन जङ्गल अहिले यतिखेर नजानुहोस्। अवस्था भयावह छ, दिनदिनै घटना भएका छन्। ठाकुरजीको कृपाले ठाकुरबाबा नगरपालिकामा त्यस्तो भएको छैन, तथापि मेरो आग्रह छ तपाईँहरूलाई, सङ्ख्या असाध्यै बढेको छ। यो बढेको सङ्ख्याले तपाईँ हामीलाई अप्ठ्यारो पारेको छ। यसलाई नीतिगत रूपमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सङ्घीय सरकारलाई पटक पटक आग्रह गरेका छौँ। पहिला हाम्रो जङ्गलको भूगोल कति भूगोल छ, यो भूगोलमा कतिवटा बाघ अट्छन्, ती बाघलाई चाहिने आहारा प्रजातिहरू के के हुन्, पुग्छ कि पुग्दैन, त्यो विषयमा अध्ययन भएर मात्रै बाघको सङ्ख्या बढाउँ भनेर हामीले आग्रह गरेका छौँ। अन्यथा बढी भएको सङ्ख्यालाई कि त जाति राष्ट्रहरूलाई, विदेशी निकायहरूलाई, अन्य देशहरूलाई उपहार स्वरूप प्रदान गर्ने हो या बढी भएको सङ्ख्यालाई मार्ने हो। विदेशहरूको ट्रेन्ड हेर्नुहुन्छ भने उहाँहरूको सङ्ख्याभन्दा बढी भएकोलाई मार्ने कानुन छ। हामीले पनि त्यो कानुन संशोधनका लागि आह्वान गरेका छौँ, पहल गरेका छौँ, तर विद्यमान अवस्थामा भइसकेको अवस्था छैन। यसले विकराल र जटिल रूप लिँदैछ। यसलाई व्यवस्थित गर्न हामीले सङ्घीय सरकारलाई पहल गरेका छौँ, अनुरोध गरेका छौँ। तपाईँ हामी साझा प्रयासले फेरि यसलाई एउटा टुङ्गोमा पुर्याउनेछौँ। तर मेरो अहिले आग्रह हो, मेरो विनम्रतापूर्वक यहाँहरूलाई आग्रह छ, अहिलेको अवस्था त्यति सजिलो छैन, भयावह अवस्था छ। हामीले वन्यजन्तु छेकबारहरू निर्माण गरेका छौँ। ठाकुरबाबा नगरपालिकाको 32 किलोमिटर क्षेत्र जङ्गलसँग जोडिएको छ, तर अहिले हामीले 15 किलोमिटर मात्रै हात्ती छेकबार निर्माण सम्पन्न गर्दैछौँ। तर त्यसले चितुवालाई भने रोक्न सक्दैन, बाघलाई भने रोक्न सक्दैन, किनभने तिनीहरू जम्पिङ हाइट अलि बढी हुने भएका कारणले गर्दा तिनलाई नियन्त्रण गर्न गाह्रो छ। त्यसका बावजुद पनि हामी प्रयासरत छौँ। मेरो आग्रह छ, यो अवस्थामा तपाईँ हामी सबै सचेत बन्न जरुरी छ। जिउभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। त्यसकारण राज्यले पनि समयमा यसतिर ध्यान दियोस् भन्ने मेरो आग्रह छ। यो अवसर पारेर मैले यहाँहरूलाई यो सूचना रूपक सन्देश पनि प्रवाह गर्न पाएँ, यसका लागि म प्रज्ञा प्रतिष्ठानलाई आभार प्रकट गर्न चाहन्छु। ठाकुरबाबा नगरपालिकाले यहाँका नागरिकहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हरेक तर्फबाट कामहरू गरिरहेको छ। प्रज्ञा प्रतिष्ठानले यहाँको संस्कृति, परम्परा, वेशभूषाहरूलाई संरक्षण गर्ने काम, डकुमेन्ट्री बनाउने काम अगाडि बढाएको छ। त्यसले हाम्रो भावी पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरणमा मद्दत पुग्नेछ भन्ने विश्वास।
परम्परागत सामग्री प्रदर्शनी कार्यक्रममा ठाकुरबाबा नगरपालिकाभित्र रहेका विभिन्न जात जाति तथा समुदायले आफ्नो वेशभूषामा सजिएर सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत समेत गरेका छन्।
तिम्रो नाम कहाँ हो माइती मावली, को छन् तिम्रा बावली? के हो तिम्रो नाम कहाँ हो माइती मावली, को छन् तिम्रो बावली? के हो तिम्रो नाम कहाँ हो माइती मावली, को छन् तिम्रो बावली? के तिम्रो नाम कहाँ हो तिम्रो मावली, को छन् तिम्रो के हो तिम्रो नाम कहाँ छन् माइती मावली, को छन् तिम्रो बावली? के हो तिम्रो नाम कहाँ हो माइती मावली, को छन् तिम्रो बावली?
ए राधा परो नाम जाउदी परो माओली, कोही छैनन् दाइ दाओली।
राधा परो नाम
जाउदी परो माओली, कोही छैनन् दाइ दाओली। राधा परो नाम जाउदी परो माओली, कोही छैनन् दाइ दाओली। राधा परो नाम जाउदी परो माओली, कोही छैनन् दाइ दाओली। राधा परो नाम जाउदी परो माओली, कोही छैनन् दाइ दाओली। राधा परो नाम जाउदी परो माओली, कोही छैनन् दाइ दाओली।
कोइली गाउँछ मयुर नाच्छ तराई फाटैमा, कोइली गाउँछ मयुर नाच्छ तराई फाटैमा। गण्डकी वारी गण्डकी पारी वारी हाम्रो देश, डोको र नाम्रो हँसिया हाम्रो यही छ हाम्रो भेष। डोको र नाम्रो हँसिया हाम्रो यही छ हाम्रो भेष।
यसै गरी भजन अर्थात् रोइला समूहलाई अगाडि तयारी अवस्थामा अगाडि आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गीता सिग्देल ज्यूको टिम, गण्डकी समाजको रोइला
बाबा घरमै रह।
टिमलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हो देउरुवा बाबा घर रह।
यसपछि
सुख हो देउरुवा बाबा घर रह तुमै। सुख हो देउरुवा बाबा घर रह तुमै।
धेरै धेरै धन्यवाद, धन्यवाद।
सुख हो देउरुवा बाबा घर रह
भजेली गाउँको छोक्रा नृत्य समूहलाई धेरै धेरै धन्यवाद।
सुख हो देउरुवा बाबा घर रह तुमै।
गण्डकी समाजका रोइला नृत्य प्रस्तुतिको लागि।